हम पहचाने जाते हैं। वीर नाम प्यारा है, वीर नाम प्यारा, तेरे जयकारों से ये गूंजे जग सारा। पहचाने जाते हैं। जैनों का आज उत्सव है, पल ये अतुल अभिनव है, समता का पंथ ये ऐसा, जन्मों जन्म मिले रे ओ वीरा, ले लो हमारा प्रणाम, प्रणाम रे महावीर तेरे ही नाम से हम पहचाने जाते हैं। महावीर।
दर्शनं देवदेवस्य दर्शनं पापनाशनं, दर्शनं स्वर्गसोपानं दर्शनं मोक्षसाधनं। मंगलं भगवान वीरो मंगलं गौतम प्रभु, मंगलं स्थूली भद्राद्या जैन धर्मोस्तु मंगलम, जैन धर्मोस्तु मंगलम, जैन धर्मोस्तु मंगलम। नमस्कार। आज हामी जैन धर्म र महावीर जयन्ती विशेष सत्सङ्गमा उपस्थित भइसकेका छौँ। जैन धर्म कस्तो खालको धर्म हो र आज जैन धर्मका प्रथम तीर्थङ्कर ऋषभदेवदेखि अन्तिम तीर्थङ्कर जो आज हामी जन्म जयन्ती पनि मनाइरहेका छौँ, महावीर अन्तिम तीर्थङ्कर हुनुहुन्छ, उहाँको बारेमा पनि चर्चा परिचर्चा गर्न आजको यो सत्सङ्गमा हामी उपस्थित भइसकेका छौँ। पूर्वीय सभ्यताका मौलिक परम्पराहरूलाई जगेर्ना गर्ने र पुनर्जागरण गर्दै संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने जरोकिलो महाअभियानको यो अभियानमा तपाईँ सम्पूर्ण जोडिनु भएको छ। तपाईँ सम्पूर्णलाई स्वागत गर्दै आजको यो सत्सङ्गलाई औपचारिक रूपमा अगाडि बढाउनका लागि धार्मिक सहिष्णुता तदर्थ विभागकी सदस्य आदरणीय शशि खनालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार।
नमस्कार, प्रणाम। सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो प्रणाम। म शशि खनाल पौडेल, हाल अमेरिकाबाट। आजको यस जुम सत्सङ्गमा उपस्थित हुनुभएका हजुरहरू, आदरणीय हजुरहरू सम्पूर्णमा तथा फेसबुक लाइभ हेरेर बसिरहनुहुने सम्पूर्ण देश विदेशबाट हेरेर बसिरहनुहुने तपाईँहरू सम्पूर्णमा भगवान महावीर जयन्तीको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छौँ। म मेरो व्यक्तिगत तर्फबाट साथै धार्मिक सहृदयता तदर्थ विभागका तर्फबाट आज यस सत्सङ्गलाई अझ पवित्र बनाइदिनु हुन यस सभामा हाम्रा जरोकिलो महाअभियानका सृष्टिकर्ता, आह्वानकर्ता, सङ्कल्पकर्ता, सनातन धर्म महासङ्घका नेपालका अध्यक्ष तथा सहृदयता अन्तर्राष्ट्रियका अध्यक्ष आदरणीय गुरु निर्मलमणि गुरुज्यू यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई म सर्वप्रथम त आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार मुनि महाराज र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई अभिनन्दन गर्दछु।
धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद आफ्नो आसन ग्रहण गरिदिनु भएकोमा। त्यस्तै आजको सत्सङ्गका प्रमुख वक्ता मानव मिलन संस्थाका संस्थापक नेपाल केसरी जैन मुनि हाम्रा डाक्टर मणिभद्र मुनिज्यू महाराज यहाँ उपस्थित हुनुभएको छ आज प्रमुख वक्ताका रूपमा। उहाँलाई पनि म आज यस कार्यक्रममा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हजुरलाई धेरै धेरै धन्यवाद आफ्नो आसन ग्रहण गरी दिएर हाम्रो आजको सत्सङ्गको शोभा बढाइदिनु भएकोमा। त्यस्तै यहाँ जोडिनुभएका तपाईँहरू सम्पूर्ण देश विदेशबाट उपस्थित हुनुभएर यहाँ जोडिनुभएका आजको सत्सङ्गको व्यग्र प्रतीक्षामा बसिरहनुभएका तपाईँहरू सम्पूर्णलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र आजको यस कार्यक्रमलाई भव्य बनाइदिनु हुनेछ भन्ने पनि म अपेक्षा गर्दछु। हामी कार्यक्रम ढिलो नगरिकन हामी आफ्नो कार्यक्रम सुरु गर्नेछौँ। कार्यक्रम सुरु गर्दाखेरि हामी औपचारिक रूपमा आफ्नो राष्ट्र, आफ्नो भाषा, धर्म सबै जोडिएको हाम्रो राष्ट्रिय गानलाई गान गाएर हामी कार्यक्रम अगाडि बढाउनेछौँ। यसका लागि आउँदै हुनुहुन्छ, म उहाँलाई भन्न चाहन्छु, उहाँ युएमा कार्यरत हुनुहुन्छ र भाषा, साहित्य तथा कला तदर्थ विभागका सदस्य पनि हुनुहुन्छ। उहाँ तिलक बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्र
चारवटा च्याको छ, त्यो लगेर यता लगाइदिनु, यसलाई उता लगाइदिनु।
नमस्कार। आजको यस विशेष कार्यक्रममा मलाई पनि राष्ट्रिय गान गाउने एउटा सुनौलो अवसर प्रदान गर्नुभएकोमा यहाँहरूलाई मेरो हार्दिक धन्यवाद। साथै आज उपस्थित हुनुभएका हाम्रा माननीय गुरु डाक्टर निर्मल मणि अधिकारीज्यूप्रति मेरो हार्दिक नमन छ र म समयलाई ख्याल गर्दै कति पनि ढिला नगरी आफ्नो राष्ट्रिय गान, हाम्रो राष्ट्रिय गान सुरु गर्न गइरहेको छु। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली,
नेटवर्कले साथ दिएन जस्तो छ उहाँलाई।
सार्वभौमै फैलिएका भूमि शान्ति भूमि त्रिभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हजुर तिलक बस्नेतज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। नेटवर्कले अलि राम्रोसँग साथ दिएन, तैपनि ठिकै छ, कार्यक्रम सफल बनाउनको लागि अगाडि बढाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यस्तै अब हामी स्वागत मन्तव्य लिएर फेरि अगाडि बढ्नेछौँ। त्यसको लागि आउँदै हुनुहुन्छ अन्तर्राष्ट्रिय धार्मिक सरिदेता तदर्थ विभागकी संयोजक नम्रता उप्रेतीज्यू। अबको पालो तपाईँको लागि म छुट्याउन चाहन्छु।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद। ॐ सन्नो देवीरभिष्टया पो भवन्तु पीतया संयोरभिस्रवन्तु नः। ॐ शान्तिः शान्तिः शान्तिः। धेरै धेरै धन्यवादको साथमा आभार व्यक्त गर्न चाहन्छु। धार्मिक सहृदयता विभाग तदर्थ विभागले आयोजना गरेको आजको यो जैन धर्म र महावीर जयन्तीको विषयक सत्सङ्ग जो चाहिँ जुम भर्चुअलको माध्यमबाट भइरहेको छ। आजको यस दिव्य सत्सङ्गलाई सभापतित्वको आसन ग्रहण गरिराख्नुभएका अत्यन्तै अत्यन्तै आदरणीय व्यक्तित्व जो हामी देश विदेशमा जहाँ जहाँ रहे तापनि हाम्रो मन र मुटुमा नेपालप्रतिको अथाह अथाह मायाको सञ्चार गराइदिएर हामीमा यो ऊर्जा प्रेरणाको स्रोत आदरणीय व्यक्तित्व डाक्टर निर्मलमणि अधिकारीज्यू, उहाँप्रति एकदम नमन व्यक्त गर्न चाहन्छु। यस्तै गरेर आजको यो सत्सङ्गलाई सत्सङ्गको मञ्च खडा गरिदिन प्रमुख भूमिका निर्वाह गरिदिनु भएका र हाम्रो अनुरोधलाई सहस्र स्वीकार गरिदिनु भएर यो माहौल खडा गरिदिनु हुने आजको मुख्य वक्ता हुनुहुन्छ। हामीलाई भनौँ जैन मुनि डाक्टर मणिभद्र महाराजज्यू हुनुहुन्छ, उहाँलाई नमन व्यक्त गर्न चाहन्छु। उहाँका मुखारविन्दबाट धेरै धेरै हामी चाहिँ कुरा सुन्नेछौँ। त्यस्तै गरेर जरो किलो महाअभियान अन्तर्गतका नेपालबाट पाल्नुभएका हामीसँग चिर परिचित जति पनि गुरुहरूको यहाँ उपस्थित देखेको छु, हजुरहरू सबै सबैमा नमन व्यक्त गर्न चाहन्छु। र जरो किलो महाअभियानका विभिन्न विशिष्टकृत संस्थाका चाहिँ संयोजकज्यूहरू, अध्यक्षज्यूहरू, त्यस्तै गरेर भर्खरै भर्खरै जान्नको लागि चाहिँ इच्छा प्रकट गर्नुहुने जिज्ञासुज्यूहरू, शुभेच्छुकज्यूहरू, यहाँहरू सबै सबैलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर स्वागत पनि गर्न चाहन्छु। र अन्तर्राष्ट्रिय जगतबाट विभिन्न देशबाट सहृदयता अन्तर्राष्ट्रियका संयोजकज्यूहरू, अध्यक्षज्यूहरू र त्यस्तै गरेर अन्तर्राष्ट्रिय जगतमा पनि भर्खरै यस हाम्रो सहृदयता अन्तर्राष्ट्रियलाई बुझ्दै यसको आज यो चाहिँ सत्सङ्गको बारेमा बुझ्नको लागि उपस्थित हुनुभएका सबै सबै सहृदयता अन्तर्राष्ट्रियका संयोजकज्यूहरू, अध्यक्षज्यूहरू र अभियन्ताज्यूहरू, यहाँहरू सबै सबैलाई पनि नमन व्यक्त गर्न चाहन्छु र आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। जसले हामीलाई यो सत्सङ्गलाई आज फेसबुकको पेजबाट प्रत्यक्ष लाइभ हेरिरहनु हुने र यस जुम भर्चुअलमा प्रत्यक्ष उपस्थित हुनुभएका र साथी सङ्गीको अनुरोधलाई स्वीकार गरेर यो सत्सङ्गमा चाहिँ सुन्नको लागि उपस्थित हुनुभएका हजुरहरू सबै सबै जति हुनुहुन्छ हार्दिक नमन व्यक्त गर्दै यस सभामा स्वागत गर्न चाहन्छु। आदरणीय भक्त सज्जन महानुभावहरू र त्यस्तै गुरुवर्गज्यूहरू, धार्मिक सहृदयता तदर्थ विभाग जब हामी चाहिँ सहृदयता अन्तर्राष्ट्रियबाट सुरु गऱ्यौँ, हामीले धेरै चाहिँ यस्ता कार्यक्रमहरू गर्दै आएका छौँ, जसमा चाहिँ सबैभन्दा पहिले हामीले धर्म, अध्यात्म र धर्मको बारेमा हामीले एउटा सत्सङ्ग गरेका थियौँ। त्यस्तै गरेर विभिन्न धर्म, संस्कार र संस्कृतिहरूको जगेर्नाको लागि यो चाहिँ विभाग तय भएको हो र हामीले थारू समुदायमा चाहिँ होलीको महत्त्वको बारेमा पनि हामीले सत्सङ्ग गरेका थियौँ। त्यस्तै गरेर भर्खरै गयो हामी समक्ष एउटा हाम्रो चाहिँ विक्रम सम्वतको त्यो वैज्ञानिक पाटो, त्यस्तै गरेर ऋतुहरूसँग चाहिँ अध्यात्मको सम्बन्धको बारेमा अत्यन्तै धुरन्धर विद्वानलाई उपस्थित गराएर चाहिँ एकदमै राम्रो सत्सङ्ग चाहिँ गरेका थियौँ। र आज त्यस्तै गरेर पाक्षिक रूपमा सत्सङ्ग गर्ने क्रममा यो एकदमै दिव्य पर्व परेको छ, महावीर जयन्तीको उपलक्ष्यमा यहाँ हामी उपस्थित भएका छौँ। त्यस्तै गुरुवर्गज्यूलाई पनि हामीले उपस्थित गराउन सफल भएकोमा हामी एकदमै अहोभाग्य, हामी भाग्यमानी ठानेका छौँ। र हामी चाहिँ के अनुरोध र यसको चाहिँ गुरुहरू हुनुहुन्छ, थोरै बोलेर म मेरो आफ्ना वाणीलाई विराम पनि दिनेछु। हामी होइन जति पनि आफ्नो देशबाट बाहिर रहेर पनि हामी हाम्रो धर्म, संस्कार, संस्कृतिको रक्षार्थको लागि अब हामीले केही गर्नुपर्दछ भन्ने मान्यताका साथ हामीले यो कार्यक्रम गर्दै आएको पनि मैले जानकारी गराउन चाहन्छु। आज देश चाहिँ एकदमै धेरै सङ्कटै सङ्कटको एकदमै धेरै चङ्गुलमा पसिसकेको अवस्थामा हामी यति धेरै पूर्वीय सभ्यताका उत्तराधिकारी, त्यसमा पनि नेपाल भनेको तपोभूमि, ज्ञानभूमि, ध्यान भूमि, एकदमै वीर वीराङ्गनाहरूको जन्मभूमि, अत्यन्त स्वर्गको इच्छा, मोक्षको इच्छुकहरूको लागि चाहिँ स्वर्गको भूमि पनि भनेर भनिन्छ। त्यस्तो देश आज छिन्न भिन्न अवस्थामा भइरहँदा अब हामी बुझेकाले होइन यो धर्म, संस्कार, संस्कृतिको रक्षार्थको लागि केही गर्नुपर्छ है भन्ने मान्यताका साथ त्यसरी चाहिँ यो कार्यक्रम राखेको हो। र गुरुवर्गज्यूहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने आदरणीय गुरुदेवहरू, जति अब धर्म सम्प्रदाय त हामीले होइन खोलेर बसेका छौँ, यदि गुरुहरूले चाहनु हो भने चाहिँ धर्मले त हामीलाई राष्ट्रको, आफ्नो जन्मभूमिको, संस्कृतिको माया गर्न सिकाउँछ। आज यो अवस्थामा देश पुगिसक्दाखेरि एउटा योद्धा पनि त्यसरी देशको चाहिँ रक्षाको लागि अघि बढ्ने हामीसँग कुनै पनि गुरुलाई आज विभिन्न सम्प्रदाय खोलेर बसेका गुरुहरूसँग यो कुरा चाहिँ गर्ने भने लु आउनुहोस्, अहिले चाहिँ एकदमै धेरै यो के अरे धर्म संस्कार संस्कृतिको चाहिँ अपहरण भइसक्यो, बाह्य शक्तिले हामीलाई एकदमै तीव्र रूपमा आक्रमण गरिसकेको छ, खोइ तपाईँहरूसँग कति योद्धा छन् भनेर यदि उहाँहरूसँग खोज्ने भने त्यो भेट्न एकदमै गाह्रो छ। अब यसो होइन, सबैले जो चाहिँ धर्मगुरु चाहिँ यति धेरै होइन अलङ्कारिक शब्दहरूले चाहिँ विभूषित हुनुहुन्छ, त्यहाँसम्म पुग्नको लागि कति मेहनत गर्नुभयो होला, तर हो त्यही शब्दलाई सार्थक पार्नको लागि सबै गुरु विद्वानज्यूहरूले अब एकबद्ध हुनुपर्छ, एउटै छहारीमा आउनुपर्छ, एउटै छातामा आउनुपर्छ। र हामी पनि बाहिर रहेर देशको माया, संस्कृतिको माया गर्नलाई यति भौतारिरहेको अवस्थामा तपाईँहरूले हामीलाई मार्ग निर्देशन गर्नुपर्छ, गरिदिनु हुनको लागि अनुरोध गर्दै र अब संस्कार र संस्कृति रहेन भने तपाईँ हाम्रो औचित्य पनि रहँदैन, अस्तित्व पनि रहँदैन। र भोलिका दिनमा यस्तै गरेर जति पनि धर्म संस्कार संस्कृति उत्पत्ति छन् नेपालमा, बौद्ध, जैन, किराँत होइन, म यी सबैका धर्म ग्रन्थहरूको बारेमा अब हामीले बुझ्नुपर्छ। त्यस्तै गरेर अब भोलिका दिनमा हामीले बौद्ध धर्मावलम्बी गुरुहरूलाई पनि बोलाउनेछौँ यहाँ र उहाँहरूका पनि कुरा सुन्नेछौँ, किराँत धर्मावलम्बीहरूलाई पनि बोलाउनेछौँ, अन्य प्राकृतिक पूजकहरूलाई पनि बोलाएर हामी हाम्रो धर्म हामीले बुझिसकेका कुराहरू अब सबै सबैलाई बुझाएर चाहिँ हाम्रो धर्म संस्कृतिको रक्षाको लागि हामी एकदम चट्टान भएर खडा हुनेछौँ। हामीले यो जानेका छौँ, जो जतिखेर जागो अर्कालाई जगाउने काम त्यो जागेकाको हो भन्ने चाहिँ कुराको चाहिँ एकदमै आत्मसात गर्दै आज यो महावीर जयन्तीमा हामी आइसकेका छौँ र यही प्रेरणा सबैलाई मिलोस् र यो प्रेरणा हौसलाको श्रेय चाहिँ म आदरणीय युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीज्यूलाई दिँदै र मलाई यो स्वागत मन्तव्यको लागि समय दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै आगामी तपाईँहरूसँग यस्ता गुरुहरू विभिन्न विधामा एकदमै धुरन्धर विद्वान गुरुहरू हुनुहुन्छ भने कृपया हामीलाई जानकारी दिएर उहाँहरूका पनि मुखारविन्दबाट प्रवचन गराउने शुभ अवसर दिनुहोला, हामीलाई जानकारी दिनुहोला भन्ने जानकारी गराउँदै यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै यदि पछिल्लो समयमा आप्त चाहिँ परिषदका चाहिँ गुरु सदस्यज्यूहरू आउनुभएको छ भने उहाँलाई पनि नमन व्यक्त गर्दै हजुरहरू जसले मलाई सुनिराख्नु भएको छ, जुन जुन माध्यमबाट सुनिराख्नु भएको छ, सबै सबैलाई यो भव्य सभा दिव्य सभामा आइदिनु भएकोमा धेरै धेरै धन्यवादको साथमा आभार व्यक्त स्वागत पनि गर्न चाहन्छु र सबैजनाले यो सत्सङ्गको अन्त्यसम्म सुनेर लाभ लिनुहोलाका लागि अनुरोध गर्दै मेरा वाणीलाई स्वागत मन्तव्यलाई यहीँ विराम दिन चाहन्छु। हवस् त, नमस्ते, स्वागतम स्वागतम स्वागतम, धन्यवाद।
धेरै धेरै धन्यवाद नम्रता उप्रेतीज्यू। तपाईँले एउटा धार्मिक अभियन्ता बनेर एउटा धर्मप्रतिको हाम्रो रुचि, हाम्रो इच्छा जगाइदिने एउटा काम गर्नुभएको छ, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। र स्वागत गरिदिनु भयो हाम्रा आजका वरिष्ठ व्यक्तित्वहरूलाई आज तपाईँले स्वागत गरेर हाम्रो कार्यक्रम भव्य बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी आज जैन धर्म र महावीर जयन्ती विशेषमा रहेर कुरा गर्नेछौँ र यस सम्बन्धी हाम्रा गुरु जैन मुनि डाक्टर मणिभद्रज्यूले प्रवचन दिनुहुनेछ। उहाँको प्रवचनका क्रममा तपाईहरूलाई कुनै जिज्ञासा आएमा यहाँ कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र म तपाईँहरूका कमेन्ट पढेर उहाँलाई सुनाउँछु र उहाँका मुखारबिन्दबाट हामी त्यसको जवाब लिनेछौँ, हामी ज्ञान बटुल्नेछौँ। अब त्यसको लागि म हाम्रा जैन मुनि डाक्टर मणिभद्र महाराजज्यूलाई यहाँ स्वागत गर्न चाहन्छु र अबको समय म उहाँलाई प्रदान गर्न चाहन्छु। मुनिवर, हजुरको समय। हजुरले म्युटमा राखेर कुरा गर्नु भएको छ कि जस्तो लाग्यो।
सब साहुणं नमो लोये सब साहुणं। एसो पञ्चणमोकारो सब पावपणासणो मङ्गलाणं च सवेसिं पढममहवै मङ्गल मङ्गलाणं च सवेसिं पढममहवै मङ्गल। आज हामी जैन धर्मका 24औं तीर्थंकर श्रमण भगवान महावीरको जन्मोत्सव मनाइराखेका छौँ। हाम्रो जरकिलो संस्थाको तत्वाधानमा वरिष्ठ विद्वान वर्गको उपस्थितिमा श्रमण भगवान महावीरको जन्मोत्सव जन्म कल्याणक मनाउन पाउनु भनेको यो हाम्रो सौभाग्यको कुरा हो र प्रथम पटक सुन्दर आयोजना सर्वधर्म समभावको भावनाले जुन महावीर जयन्तीको आयोजना जरोकिलो संस्थाको तत्वाधानमा आयोजित भइराखेको छ, सबैभन्दा पहिला त म यो संस्थाप्रति आभार प्रकट गर्दछु र मुरी मुरी धन्यवाद दिन्छु। भगवान महावीर आजभन्दा 2620 वर्ष पूर्व यो धरतीमा जन्म लिनुभयो। जब धरतीको अवस्था कुनै महापुरुषको प्रतीक्षामा हुन्छ, त्यति बेला यो धरतीमा कुनै न कुनै महापुरुषले अवतार लिने गर्दछन्। त्यस्तै जैन धर्मका पनि 24मा यो तीर्थंकर, किनकि यहाँ सबैलाई जानकारी नै छ, जैन धर्ममा 24 तीर्थंकर भनेर हामी सबैले अवतार पुरुषलाई भन्ने गर्दछौँ। आदिनाथ ऋषभदेव भगवान प्रथम तीर्थंकर हुनुहुन्थ्यो, जसको सम्बन्ध हाम्रो नेपालसँग थियो भने त्यसको बीचमा 19 और 21मा तीर्थंकर मल्लीनाथ और नेमिनाथ दुईवटा तीर्थंकरको हाम्रो नेपालको मिथिलामा जन्म भएको थियो। त्यस्तै भगवान महावीरको पनि आजभन्दा 2620 वर्ष पूर्व हाम्रो नजिकै नेपालको छिमेकी भनौँ हुन सक्छ, त्यो बेलामा त्यो क्षेत्र पनि नेपालको भूभागमा थियो भन्ने हामीलाई विश्वास छ। वैशालीमा वैशाली नगर जो वर्तमानमा बिहार प्रदेशमा पर्दछ, त्यसमा भगवान महावीरको जन्म भयो र भगवान महावीरको जन्मलाई जन्म कल्याणक पनि भनिन्छ। महापुरुषहरूको जन्मलाई कल्याणक भन्नको पछाडि उहाँहरूको जन्म यो संसारमा कल्याणका लागि भएको हुन्छ। स्वपर कल्याणको भावनाले जन्म लिने आत्माको हामीले जन्मोत्सव और जन्म कल्याणक भनेर त्यो उत्सवलाई मनाइने गरिन्छ। त्यसमा भगवान महावीरको जब यो धरतीमा जन्म भयो, किनकि उहाँ सिद्धार्थ राजाको राज परिवारमा त्रिशला माताको कुक्षीबाट उहाँको जन्म भएको थियो र उहाँको बाल्यकालको नाम वर्धमान भनेर नाम राखियो। और वर्धमान भनेको बढ्नेवाला, फैलिनेवाला, जस्तै हामीले ब्रह्मलाई फैल्नेवाला एउटा शक्ति मानिन्छ, त्यस्तै वर्धमानलाई पनि यो संसारमा उहाँको जन्मको सँगसँगै सम्पूर्ण राष्ट्रमा या सम्पूर्ण जनतामा खुसियाली र आनन्दको वातावरण फैलिएको कारणले उहाँको पिताले उहाँको नाम वर्धमान राख्नुभयो र वर्धमान राजकुमार गृहस्थमा प्रवेश गरिसकेपछि उहाँको विवाह यशोदा नामक नारीसँग हुन्छ र विवाह भइसकेपछि गृहस्थ आश्रमलाई इमान्दारीपूर्वक उहाँले परिचालन गरेर संसारको सम्पूर्ण सुख सुविधालाई भोग्नु भएको थियो। त्यो बेलामा
बत्ती बाल्यो शशि?
जब 28 वर्षको उमेर भयो, 28 वर्षको उमेरमा भगवान वर्धमानका माता पिताको देहावसान हुन्छ।
बत्ती बाल्यौ?
त्यो बेलामा उहाँका मनमा गहिरो वैराग्य उत्पन्न भयो कि संसारमा जन्म लिएपछि मर्न पर्ने रहेछ, कुनै पनि जीवसँग हाम्रो सम्बन्ध शाश्वत छैन। त अशाश्वत या नश्वर यो जीवनलाई बुझ्नको लागि हामीले शाश्वतको खोजी गर्न आवश्यक छ भनेर उहाँका मनमा वैराग्य उत्पन्न भयो। अब वैराग्य उत्पन्नका साथ संसारबाट विरक्त भएर उहाँले दीक्षा अङ्गीकार गर्नको लागि आफ्नो बडा भ्राता नन्दीवर्धनसँग अनुज्ञा माग्दाखेरि नन्दीवर्धनले दुःखपूर्वक उहाँलाई भन्छन्, भर्खरै आमा बुबाको देहावसान, तिमीले पनि मलाई छोडेर गयौ भने मेरो के अवस्था हुन्छ भनेर ठुला दाजुको आग्रहमा उहाँ 2 वर्षसम्म फेरि तो राजपाट राजकुमारको सुख सुविधालाई भोग्नका लागि बाध्य हुनुभयो। तर उहाँका मनमा जो गहिरो वैराग्य उत्पन्न भइसकेको थियो, पैदा भइसकेको थियो, त्यो वैराग्य यथावत रह्यो। संसारमा भए तापनि उहाँको भावना, उहाँको मन संसारमा थिएन। उहाँ जब 30 वर्षको उमेरमा पुग्नुभयो त्यति बेला परिवारको आज्ञाले संयम दीक्षा लिएर आफ्नो साधनालाई अगाडि बढाउनलाई उहाँले कठोर साधना गर्नुभयो। शास्त्रमा भनिएको छ, जब कुनै अवतार पुरुष या तीर्थंकर पुरुष यो संसारमा जन्म लिन्छन् त्यति बेला उहाँको आत्माको सँगसँगै 3वटा ज्ञान आत्मासँगै आएको हुन्छ भन्ने शास्त्रमा भनाइ छ। 5वटा ज्ञान, श्रुत ज्ञान, मति ज्ञान, श्रुत ज्ञान, अवधि ज्ञान, मनपर्या ज्ञान और केवल ज्ञान, यी 5वटा ज्ञान छन्। तीमध्ये 3वटा ज्ञान जन्मको साथमा नै तीर्थंकरसँग हुने हुन्छ र जब तीर्थंकरले संयम अङ्गीकार गर्दछन्, दीक्षा अङ्गीकार गर्दछन्, त्यति बेला चतुर्थ ज्ञान जसलाई मन पर्या ज्ञान, प्रत्येक आत्माका मनवाला आत्माका मनका कुरा जान्ने शक्ति उहाँहरू समक्ष आउँछ भन्ने जो हामीले बुझेका छौँ। त उहाँलाई पनि जब संयम अङ्गीकार गरेपछि चतुर्थ ज्ञान हुन्छ, त्यो चतुर्थ ज्ञान मन पर्या ज्ञान भइसकेपछि उहाँले संकल्प गर्नुभयो, जबसम्म मलाई पूर्ण ज्ञान हुँदैन, केवल ज्ञान और केवल दर्शन सर्वज्ञ म हुन सक्दिनँ, तबसम्म मैले मौन धारण गर्छु भनेर मौन धारण गर्नुभयो। यसका पछाडि ठुलो हामीलाई शिक्षा के मिल्छ भने आज हामी जबसम्म पूर्ण ज्ञानी हुन सक्दैनौँ तबसम्म आंशिक ज्ञानको समयमा छद्मस्थ अवस्थामा हामीबाट गल्ती हुन सक्छ, हाम्रो भाषामा असत्य भाषाको उपयोग हुन सक्छ भन्ने जो एउटा हाम्रो धारणा छ, त्यसलाई ज्ञानी पुरुषले भन्नुहुन्छ कि उहाँले प्रेरणा दिनुभयो कि छद्मस्थ अवस्थामा असत्य भाषाको उपयोग हुन सक्छ भनेर उहाँले मौन धारण गर्नुभयो र मौन धारण गरेर 12.5 वर्षसम्म उहाँको यो मौन यात्रा प्रारम्भ भयो। और उहाँको जीवनीमा 12.5 वर्षको साधना कालमा भगवान महावीरले मात्र 349 दिनमा मात्र भोजन गर्नुभयो। भिक्षा लिएर भोजन गर्ने साधक उहाँले मात्र 349 दिन भोजन गरेर मात्र 48 मिनट मात्र उहाँले निद्रा लिनुभयो। मात्र आत्म साधना, आत्म ध्यान बाहेक अरू कहीँ उहाँको मन नलाग्ने, मात्र आत्माको खोजी। महान वैज्ञानिकले जस्तै भौतिक वैज्ञानिकहरूले ठुलो रिसर्च गर्नुहुन्छ, शोध गर्नुहुन्छ, त्यस्तै महान साधकहरूले आफ्ना भित्र ध्यानपूर्वक आफ्ना आत्मालाई उहाँले के गर्नुहुन्छ, शोध गर्नुहुन्छ। र महावीरले पनि आफ्नो आत्मामा आफ्नो ध्यान के गर्नुभयो, तल्लीनका साथ लाउनुभयो। र यो अवधिमा 12.5 वर्षको अवधिमा भगवान महावीरलाई कठोर कष्ट सहन गर्नु पर्यो। दैविक कष्टसम्म उहाँको जीवनमा आए। र एउटा देवताले उहाँलाई 6 महिनासम्म कठोर कष्ट दिएर उहाँलाई साधनाबाट विचलित गर्नका लागि घोर परिश्रम गर्यो। जब त्यो व्यक्ति, त्यो साप कष्ट दिनेवाला देवता 6 महिना पछि भगवानसँग अब तिमीलाई मैले मुक्त गर्छु, अब म कुनै पनि कष्ट दिन सक्दिनँ, त्यसपछि म तिमीलाई छोडेर जाँदैछु भनेर त्यसले महावीरसँग बिदा हुने बेलामा भनिएको छ, महावीरका आँखामा आँसु रहेछन्। महावीरका आँखामा आँसु आउनको पछाडि जब देवताले भन्यो यति कठोर कष्ट यहाँको साधनालाई डिगाउनको लागि मैले दिएँ, त्यति बेला हजुरलाई कुनै पनि दुःख र कष्टको महसुस भएको मैले पाइनँ, तर अहिले म हजुरलाई छोडेर मुक्त गरेर जाँदैछु, किन हजुरको आँखामा आँसु भन्दाखेरि त्यति बेला महावीरले भन्नुभयो, मलाई मेरो कष्टले मलाई दुःख दिएको होइन, नरकमा जान पर्ने अवस्था आउँछ भन्ने त्यो दुःखले मलाई मेरा मनमा पीडा भएको हो। कस्तो करुणा होला, कति दया होला। महापुरुषहरूले आफ्नो दुःखबाट ऊ दुखी हुँदैनन्, अरूको दुःखबाट उहाँ गर्वित हुने उहाँहरूको एउटा आफ्नै आत्मिक भावना हुन्छ। त्यसकारण महावीरले जब कठोर साधनाबाट आफूलाई सफल बनाएर 12.5 वर्षको तपस्यापछि महावीरले केवल ज्ञान और केवल दर्शन प्राप्त गर्नुभयो। और केवल ज्ञान केवल दर्शन रिजु बालिका नदीको किनारमा जाम्बिया ग्राममा उहाँलाई यो ज्ञान प्राप्त भयो। और तीर्थंकर आत्मा तीर्थंकर भनेको जसले तीर्थको स्थापना गर्छ। तीर्थ भनेको के? तीर्थमा किनकि आज हामीले जुन तीर्थको बारेमा हामीलाई ज्ञान छ, त्यो तीर्थ जहाँ छ त्यो ठाउँमा कुनै न कुनै महापुरुषले या त ज्ञान प्राप्त गर्नु पर्ने, ज्ञान प्राप्त गरेका हुन्छन्, या त्यो ठाउँमा कुनै न कुनै महापुरुषले जन्म लिएका हुन्छन्। त्यस्तै महावीरले पनि एउटा तीर्थको स्थापना गर्नुभयो र त्यो ठाउँमा सबैभन्दा पहिला धर्मसभाको आयोजना भयो। 12.5 वर्षको मौन पूर्ण गरेर सम्पूर्ण जनतालाई उहाँले ज्ञान दिनका लागि, किनकि मैले प्राप्त गरेँ जुन सुख, जुन ज्ञान प्राप्त मैले गरेँ साधनाको माध्यमबाट, त्यो साधनाको माध्यमबाट तिमी पनि सर्वज्ञ पूर्णता प्राप्त गर्न सक्छौ भनेर भगवान महावीरले धर्मको एउटा तीर्थको स्थापना गर्नुभयो। तीर्थ भनेको साधु साध्वी, श्रावक र श्राविका। साधु र साध्वी भनेको जसले पञ्च महाव्रत धारण गर्छन्, अहिंसा, सत्य, अचौर्य, ब्रह्मचार्य और अपरिग्रह पूर्ण रूपमा पालन गर्ने साधु र साध्वी हुन्छन् भने गृहस्थीको लागि उहाँले 12 अणुव्रत भनेर दिनुभयो। अणु भनेको साना साना नियम, गृहस्थ अवस्थामा बसेर पनि साधना गर्न सक्ने एउटा बाटो उहाँले दिनुभयो। र श्रावक र श्राविकाहरूको संख्या पनिलाई उहाँले जुन उपदेश दिनुभयो, किनकि उहाँको साधना कालमा उहाँले साधना र उहाँले यो आफूले दिएको उपदेशबाट लगभग 14,000 साधुको संख्या उहाँको धर्मसंघमा थियो भने 36,000 साध्वीहरूको संख्या उहाँको यो धर्मसंघमा भयो। 1,59,000 श्रावक थिए भने 3,18,000 श्राविका। श्रावक और श्राविका र साधु साध्वी भनेको जसले भगवानको वाणीलाई बुझेर आफ्ना जीवनमा कुनै न कुनै नियम र प्रत्याख्यान गरेर संयमको पालना गर्नुभयो, उनलाई उहाँले के गर्नुभयो, ज्ञान दिनुभयो। साधनाबाट उहाँले बुझेर नियम र प्रत्याख्यान गरेर आफ्नो जीवनलाई संयमित बनाउनु भयो, उनलाई श्रावक र श्राविका भनिन्छ। त्यस्तै भगवान महावीरले जुन उपदेश आज हामीलाई दिनुभएको छ, उहाँले त भन्नुहुन्छ धर्मको व्याख्या गर्दै दसवैकालिक सूत्र, किनकि जैनीमा 32 आगम छन्, 32वटा सूत्र छन्, त्यसमा एउटा सूत्र दसवैकालिक सूत्र छ। त्यो दसवैकालिक सूत्रको प्रथम अध्ययनमा धर्मको व्याख्या गर्दै श्रमण भगवान महावीरले के भन्नुहुन्छ, धम्मो मंगलम मुकिठम अहिंसा संयमो तवो देवावित्तम नमं सन्ति जस धम्मे सयामणो। धर्म संसारमा उत्कृष्ट मंगल हो।
किनकि आज धर्मका नाममा द्वन्द्व भइराखेको अवस्था छ। प्रत्येक व्यक्तिलाई जुन संस्कार जन्मदेखि मिलेको छ, जुन सम्प्रदाय, जुन धर्म सम्प्रदायको संस्कार मिल्छ, त्यसले मात्र यति मात्र सोच्दछ जो मैले जानेको छु त्यो मात्र सही हो भन्ने उसको एउटा धारणा हुन्छ। तर भगवान महावीरले भन्नुभयो धम्मो मंगल मुक्तम, यो संसारमा धर्म उत्कृष्ट मंगल हो, तर त्यो धर्म उत्कृष्ट मंगल कुनै पनि अमंगलमा परिणत हुँदैन। त्यस्तो उत्कृष्ट धर्मको व्याख्या गर्दा उहाँले भन्नुहुन्छ, जस्तै संसारमा थुप्रै मंगलहरू छन्, कसैको परिवारमा पुत्र रत्नको प्राप्त हुनु भनेको त्यो मंगल हो, तर त्यो मांगलिक गीत गाएको बेलामा जुन बालकले जन्म लियो त्यो बालकको अगर मृत्यु हुन्छ भनेदेखि त्यो मंगल अमंगलका रूपमा परिणत हुन्छ। त्यस्तै संसारका जति पनि मांगलिक कार्य छन् ती अमंगलका रूपमा परिणत हुन सम्भव छ, तर धर्म यस्तो मंगल हो जो कहिल्यै पनि जीवनमा अमंगल त्यसले दिँदैन र त्यो अमंगल हुँदैन। तर त्यो धर्म कुन चाहिँ हो, कुन चाहिँ धर्मलाई हामीले विशेष गरेर धर्म मान्ने, शुद्ध धर्म मान्ने भनेर भन्दा महावीरले भन्नुहुन्छ संयम, अहिंसा, संयम र तप। किनकि अहिंसा परमो धर्म भनेर भगवानले भन्नुभएको छ भने अहिंसा प्रत्येक धर्म सम्प्रदायमा अहिंसालाई धर्म मानेकै छ। त जैनी मात्र जैनीमा नै धर्म अहिंसालाई मानेको भन्नु छैन, तर महावीरले मनदेखि पनि कुनै प्राणीलाई तिमीले हिंसाको भावना लिएर तिमीले हिंसाको भावना भाउनु हुँदैन। तिम्रा मनमा पनि कुनै प्राणीका प्रति हिंसा र घृणाको भावना नआओ। जस्तै तिमीले तिम्रा आत्माका प्रति माया गर्छौ, तिमीलाई तिम्रा प्रति जति माया छ त्यति माया संसारका प्रत्येक प्राणीका प्रति दया र करुणा आइदियो भनेदेखि त्यो आत्माले धर्मलाई, अहिंसालाई बुझ्न सक्दछ। त्यसकारण आज हामी जुन अवस्थामा छौँ, किनकि आज हिंसा हत्याले, हामी हिंसा हत्यालाई पनि कहिलेकाहीँ हामीले धर्म मानेका हुन्छौँ, कहिलेकाहीँ हामीले बलि चढाएर हामीले धर्म गरेको अनुभूति गरेका छौँ कि कुनै देवी देवतालाई प्रसन्न गर्नका लागि बलि चढाएको हुन्छ, तर त्यो बलि चढाउनेवाला व्यक्ति कहिले धार्मिक हुँदैन, किनकि त्यो स्वार्थी व्यक्ति, किनकि स्वार्थी व्यक्ति धार्मिक किन हुन सक्दैन भनेदेखि त्यो व्यक्तिले चन्द आफ्ना साना आफ्ना इच्छालाई पूर्ति गर्नको लागि कुनै पशुलाई लगेर देवी देवताको मन्दिरमा के गरेको छ, हत्या र हिंसा गरेको छ भने भगवानले त्यस्ता त्यो कुकृतिलाई स्वीकार गर्नुहुन्न, कुकर्मलाई स्वीकार गर्नुहुन्न। किनकि भगवान र देवी देवता बलिबाट प्रसन्न हुने हुन्थ्यो भनेदेखि बलि चढाउने व्यक्तिसँग होइन, बलि चढाउने पशुसँग पो उहाँ प्रसन्न हुनु पर्थ्यो। किनकि बढी चलाउने मान्छे त स्वार्थी छ, त्यसले आफ्नो इच्छा पूर्तिका लागि त्यसले कुनै पशुको हत्या गरेको छ, त्यस्तो व्यक्तिसँग भगवान कहिल्यै पनि प्रसन्न हुनुहुन्न। त्यस्तै भगवानले भन्नुभएको छ हिंसा हत्या हाम्रा मनबाट पनि भावना नआओस्। कहिलेकाहीँ हामीले भन्दछौँ, जस्तै कति व्यक्तिले त हामी शाकाहारी छौँ, हामी शाकाहारी भोजन गर्छौँ, हामी अहिंसक हो भनेर भन्छौँ, तर मैले हात जोडेर विनती गर्छु, यो अहङ्कार हाम्रा भित्र आउनुहुन्न। हामीले मासु खाएर मांसाहारी मात्रै हुने होइन, हामीले अरूको आँसु खाएर पनि हामी मांसाहारी हुन सक्छौँ। हामीले हाम्रा कर्मबाट कसैलाई, हाम्रा कर्मले कसैलाई पीडा पुग्छ भने, कसैलाई हाम्रा कर्मबाट दुःख र कष्ट हुन्छ भनेदेखि त्यो व्यक्ति अहिंसक होइन, त्यो व्यक्ति पनि हिंसकै हो भनेर भगवानले भन्नुभएको छ। त्यसकारण आज हामीले अहिंसा, संयम र तप। संयम भनेको मेरा इच्छाहरू, आज मैले मेरा इच्छालाई अनन्त बनाइदिएँ, आज मैले आफ्ना इच्छालाई यति बढी धेरै बनाएको छु। त्यसकारण आज जति पनि डिप्रेसनमा आज यो मनुष्य गएको छ भने आज हामी डिप्रेसनमा गएर आत्महत्या जस्तो जघन्य काम हामीले गर्न बाध्य भएका छौँ भनेदेखि त्यसका पछाडि हाम्रो अनन्त इच्छाले के गरेको छ, हामीलाई दबाएको हुन्छ। किनकि आज हामीले देखौँ संसारमा 84 लाख जीवा योनिमा संसारमा एकमात्र मानिस यस्तो छ जसले आत्महत्या गरेर मर्न बाध्य भएको छ। संसारका कुनै पनि प्राणीले आत्महत्या गरेर मरेका छैनन्। त्यसका पछाडि किनकि मनुष्यका पास मन छ, मन हामीले यति विशाल बनाइदियौँ कि हामीले इच्छाहरूलाई यति दियौँ। अन्तमा गएर इच्छा पूर्ति नभएको बेला उसले आत्महत्या गरेर मर्न बाध्य भएको छ। त्यसकारण हाम्रा जीवनमा संयम हुन आवश्यक छ। तप भनेको इच्छालाई निरोध गर्नुलाई भगवानले तप भन्नुभएको छ। र महावीरले भन्नुभयो अहिंसा, संयम और तप संसारमा धर्म हो। कुनै पनि धर्म सम्प्रदायका व्यक्तिका भित्र यति गुण छ भनेदेखि त्यो व्यक्तिलाई हामीले धार्मिक भन्न पर्छ। त्यो कुनै धर्म, कुनै पनि सम्प्रदायका व्यक्ति कुनै पनि परमात्मालाई किन नमानो, तर दया, करुणा, संयम और अहिंसा छ भनेदेखि त्यो धर्म छ। अनि यहाँसम्म भन्नुहुन्छ देवावित्तम नमं सन्ति जस धम्मे सयामणो, देवताले पनि यस्ता धार्मिक व्यक्तिलाई नमन गर्दछन् जसका मनमा धर्मको वास छ। तनबाट धार्मिक हुन त सजिलो छ नि, धार्मिक देखिन सजिलो छ। सेतो लुगा लाएर साधुको सन्यासीको दीक्षा लिएर धार्मिक देखिन कति सजिलो छ। कुनै पनि धर्मसभामा मन्दिरमा गएर पूजा गरेर धार्मिक देखिन त सजिलो छ, तर वास्तवमा धार्मिक हुनका लागि त भावनामा परिवर्तन आउन आवश्यक छ। भावनालाई निर्मल बनाउन आवश्यक छ, मन निर्मल और पवित्र हुन आवश्यक छ। त्यसकारण भगवानले भन्नुहुन्छ यस्ता मनमा जसले धर्मलाई बसाउँछ त्यस्ता व्यक्तिलाई देवताले पनि नमन गर्दछन्, देवताले पनि त्यस्तालाई पुज्दछन् भनेर भगवानले भन्नुभयो। र आज भगवान महावीरको जन्मोत्सव हामी सबैले मनाइराखेका छौँ र हुन सक्छ यो मलाई त जहाँसम्म ज्ञान छ यो प्रथम पटक यो आयोजना भएको र प्रथम पटकको आयोजनामा पनि जस्तै यहाँहरू कुनै सामान्य व्यक्ति होइन, यहाँले आफ्नो आफ्नो क्षेत्रमा विज्ञ व्यक्ति हुनुहुन्छ। उहाँहरू जस्तो हजुरहरू जस्तो प्रबुद्ध व्यक्तिहरूले गरेको यो सामाजिक आन्दोलन म यसलाई दिलबाट हृदयबाट नै यहाँको यो अभिनन्दन र साधुवाद गर्दछु, किनकि यो वन्दनीय कार्य हो। यस्तो सबै धर्मका प्रति समभावको दृष्टिले हामीले हेर्न सक्यौँ भनेदेखि, किनकि आज यो संसारमा धर्मका नाममा जति युद्ध भए सायद अरू कुनै नामबाट संसारमा त्यति युद्ध भएनन् होला। आज मैले अरू धर्मको अवहेलना गर्नुभन्दा मैले मेरा धर्मको विकास मैले कसरी गर्ने, यार जुन कर्तव्य मलाई प्राप्त भएको छ, जुन धर्म सम्प्रदायमा मेरो जन्म भयो, इमानदारीपूर्वक त्यो धर्म सम्प्रदायलाई मैले पालन गर्ने हो। आज धर्मलाई पनि हामीले किनबेचको एउटा माध्यम बनाएका छौँ। धर्मलाई किनेको छ कसैले भने धर्मलाई कसैले आफ्नो इमानलाई बेचेको छ, त्यो किनबेचको यो वस्तु होइन धर्म। यति बुझेर हामी धार्मिक भइदियौँ भनेदेखि यस्ता सुन्दर कार्यहरू समाजमा भइरहेछन्। मलाई त लाग्छ भविष्य अत्यन्त उज्जवल छ। यहाँहरूले गरेको यो शुभ कार्यलाई मैले अनुमोदन गर्दछु र आज भगवान महावीरको जन्मोत्सव जन्म कल्याण यहाँहरूले मनाउनु भयो र किनकि भगवान महावीरले उहाँको जन्म जुन अवस्थामा भयो र 2620 मा 20 वर्ष पहिला भगवानको जन्म भइसकेपछि उहाँको उमेर 72 वर्षको थियो। 42 वर्षको उमेरमा उहाँलाई ज्ञान प्राप्त भयो र ज्ञान प्राप्त भइसकेपछि 30 वर्षसम्म भगवान महावीरले यो धरतीमा उपदेश दिनुभयो र सम्पूर्ण चराचर जीवलाई मुक्तिको मार्ग देखाइदिनु भयो र भगवानका शरणमा गएर जुन जुन आत्माले संयम अङ्गीकार गरेर मुक्त हुनुभयो सबै आत्माका प्रति पनि म नमन गर्छु। र भगवान महावीर 72 वर्षको उमेरपछि जब भगवान महावीरको निर्वाणको अवस्था आयो, निर्वाणको बेलामा भगवान महावीरको कति ठुलो क्रान्ति, 9 लिच्छी 9 मल्ली राजा भगवान महावीरको निर्वाणको बेलामा मुकुटबन्द राजाहरू त्यो बेलामा उपस्थित भएर भगवान महावीरको अन्तिम दर्शन गर्नुभयो र उहाँ भगवान महावीरको यति ठुलो परिवार यो धर्म परिवार बनेको रहेछ। र हाम्रो नेपालसँग पनि भगवान जैन धर्मको गहिरो सम्बन्ध छ, किनकि मेरो आफै मेरो जन्म नेपालमा भएको कारणले म आफै ब्राह्मण कुलमा मेरो जन्म भए। अनि अलिकति परिचय मैले आफ्नो के दिउँ भनेदेखि ब्राह्मण कुलमा जन्म भएर सुवेदी परिवारमा जन्म लिइसकेपछि 14 वर्षको उमेरसम्म त मलाई आफैलाई थाहा थिएन, जैन शब्द पनि कानमा नपरेको, जैन साधु बन्ने कुरा त छुट्टै जाओ। जैन 14 वर्षको उमेरसम्म जैन धर्मको शब्दसम्म नसुनेको व्यक्ति, तर हामी हिन्दू परम्परामा गुरुकुलमा गएर अध्ययन गर्ने एउटा सानैदेखिको चाहनाले बनारसतिर शिक्षा आर्जन गर्न गएको बेलामा मेरठ भन्ने ठाउँमा पुगियो र उहाँ जैन गुरु प्रवर्तक श्री शान्ति स्वरूपजी महाराज, सुमति प्रकाशजी महाराज उहाँको दर्शन भयो र त्यो ठाउँमा गएर देख्दाखेरि हाम्रो पर्वत जिल्लाको डाक्टर विशाल मुनिजी महाराज र आशिष मुनिजी महाराज पहिल्यै नेपाली साधु गए, नेपाली व्यक्ति गएर जैन साधु जैन दीक्षा अङ्गीकार गरिसक्नु भएको रहेछ। र उहाँसँग भेटेर जैन धर्मको बारेमा जानकारी पाइसकेपछि भगवान महावीरको सिद्धान्तलाई पढ्दा अहिंसा, अनेकान्त र अपरिग्रह जस्ता मुख्य सिद्धान्तलाई जानिसकेपछि फेरि जैन धर्म को दीक्षा लिने मनमा भावना आयो। तर कहिले पनि जैन धर्मको दीक्षा लिए भन्न साथ सिर्फ जैन धर्म नै संसारमा श्रेष्ठ हो भनेर मनमा आग्रह आएन। संसारमा त क्रोध, मान, माया, लोभ, राग, द्वेष यी जति पनि हाम्रा आत्माका शत्रु छन्, यी जुन जुन व्यक्तिसँग छन् त्यो अधार्मिक व्यक्ति हो, जसका भित्र क्षमा छ, जसका भित्र विनम्रता छ, जसका भित्र सन्तोष छ र सरलता छ। यस्ता आत्मिक गुणहरू हामीसँग छन् भने कुनै पनि धर्म सम्प्रदायसँग त्यो व्यक्ति किन नजोडियो, त्यो व्यक्ति धार्मिक हुन्छ भन्ने यस्ता सबै कुराहरूलाई जानिसकेपछि र आज हामी जैन साधु, किनकि जैन साधु आजीवन पदयात्री दीक्षा लिइसकेपछि कुनै पनि सवारी साधनको उपयोग हामीले गर्दैनौँ। हामीले आजीवन पदयात्राको क्रममा भारतको कन्याकुमारी, कश्मीर, मुम्बई, कलकत्ता, शिलाङ, गुवाहाटी लगायत लगभग त्यो क्षेत्रमा विचरण पदयात्रा गरेर विचरण भयो भने नेपालको पनि पूर्व मेचीदेखि पश्चिम महाकाली, यता रुकुमदेखि लिएर मुक्तिनाथसम्मको पदयात्रा गरेर अहिले यो काठमाडौँमा आएको बेलामा जब हाम्रो यस संस्थाका प्रमुख जस्तै सृजनकर्ता हाम्रो निर्मल मणि अधिकारी सर डाक्टर साहब, उहाँसँग अहिलेको होइन लगभग 3-4 वर्ष पुरानो परिचय, जब उहाँले एक विशेष कार्यक्रमको आयोजना गर्नुभयो सर्वधर्म सम्भावको, त्यति बेला पनि मलाई निम्तो दिएर त्यो बेलामा पनि मैले बोल्ने अवसर पाएँ। पोखरामा पनि उहाँ प्रमुख वक्ताको रूपमा आउनुभयो र त्यो बेलामा पनि उहाँसँग सत्सङ्ग गर्ने अवसर प्राप्त भयो। र यस्ता बौद्धिक व्यक्तिहरूले एक राष्ट्र निर्माणका लागि, आध्यात्म विकासका लागि जुन कार्य योजना लिएर हिँड्नु भएको छ, कति पवित्र भावना यहाँहरूको छ। उहाँको सबै टिमलाई म अत्यन्त आभार प्रकट गर्दै यहाँहरूले जुन एउटा लक्ष्य लिएर हिँड्नु भएको छ त्यो लक्ष्यमा शीघ्रातिशीघ्र सफलता प्राप्त होस् र यहाँहरूको धार्मिक भावना यसै गरी बढ्दै जाओस् भन्ने यो भगवान महावीरको जन्म जयन्तीको उपलक्ष्यमा मुरी मुरी साधुवाद र धन्यवाद यहाँहरू सबैलाई मैले दिन्छु। मलाई लाग्छ सायद समय पनि मेरो भइसक्यो होला, किनकि आज बिहानदेखि हामीले भगवान महावीरको जन्मोत्सवको कार्यक्रम गरिराखेका छौँ र जरोकिलो परिवारलाई म धेरै धेरै धन्यवाद दिँदै आफ्ना वक्तव्य यहीँ पूर्ण गर्छु। ओम अरह।
धन्यवाद मुनिवर, हजुरले एकदमै मन्त्रमुग्ध पार्ने गरेर हामीलाई ज्ञान दिनुभयो। हामीले पनि नयाँ नयाँ कुराहरू सिक्ने अवसर तपाईँबाट धेरै धेरै राम्रा राम्रा कुराहरू सुन्न पाइयो। हजुरको व्यस्त समयका बावजुद पनि निकालेर हामीलाई समय उपलब्ध गराइदिनु भयो।
अहिले आवाज आएको छैन हजुरको।
यहाँ आएको छैन र?
अब आयो आयो आयो।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। आफ्नो व्यस्त समयका बावजुद पनि यतिका समय निकालेर हामीलाई ज्ञान प्रवचन गराइदिनु भयो, त्यसको लागि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यहाँ एउटा दुईटा क्वेसनहरू छन्, हामी सोध्ने समय होला हजुरसँग।
हजुर, हुन्छ हुन्छ।
हजुर, म हजुरलाई पढेर सुनाउँछु अनि हजुरले नै भनिदिनु होला। राजन लोहनीज्यूले
राम्रो।
राजन लोहनीज्यूको जिज्ञासा छ, चार दिशालाई नै जैन गुरुहरू चार दिशालाई नै वस्त्र मानेर हिँड्नुहुन्छ, यसले दिन खोजेको सन्देश के हो? जैन धर्ममा नारी गुरुहरू हुनुहुन्छ कि हुनु हुँदैन भनेर सोध्नु भएको छ उहाँले।
हाम्रो जैन सम्प्रदायमा दुईवटा सम्प्रदाय छन्, एउटा दिगम्बर सम्प्रदाय छ, अर्को श्वेताम्बर सम्प्रदाय छ। दिगम्बर सम्प्रदायले वस्त्र धारण गर्दैन, किनकि भगवान महावीर जब दीक्षा लिनका लागि जब जङ्गलमा ध्यानको लागि जानुभयो त्यति बेला मात्र एउटा वस्त्र उहाँको शरीरमा थियो, तर उहाँ ध्यानमा यति तल्लीन हुनुभयो कि त्यो वस्त्र नै उहाँबाट के गर्यो, वस्त्र खसेको नि उहाँलाई अनुभूति भएन र उहाँ नग्न हुनुभयो। र जैनमा दुईटा सम्प्रदायमा एउटा दिगम्बर सम्प्रदाय र अर्को श्वेताम्बर सम्प्रदाय। दिगम्बर सम्प्रदाय जङ्गलमा बसेर निर्वस्त्र भएर उहाँले मात्र समाजमा एकपटक आएर भोजन गरेर फेरि आफ्नो आत्म साधना गर्नुहुन्थ्यो भनेदेखि अहिले श्वेताम्बर सम्प्रदाय हामी जस्तै हामी श्वेताम्बर सम्प्रदायको हामीले वस्त्र धारण गर्ने गरेका छौँ। र यहाँले अर्को प्रश्न सोध्नुभयो नारीहरूका लागि त जस्तै मैले पहिले भनिसकेँ भगवान महावीरले दीक्षाको प्रावधान दिनुभयो र साधु 14,000 थिए भने भगवान महावीरका शासनमा 36,000 त साध्वीहरूको सङ्ख्या थियो, जसलाई समान रूपमा सम्मान प्राप्त हुन्छ। र महिलाहरू श्राविकाहरूको सङ्ख्या 3,18,000, श्रावकको सङ्ख्या 1,59,000, लगभग डबल भन्दा पनि बढी, डबल जति थियो भनेदेखि महिलाहरूले नै, किनकि यहाँ त भनिन्छ जब तीर्थङ्करलाई कुनै महिलाले जन्म दिन्छन् भने देवताले आएर तीर्थङ्कर आत्मालाई भन्दा पहिला उसकी आमालाई जन्म प्रणाम गर्दछन्, नमन गर्दछन्। यस्ती सौभाग्यशाली आमाले यस्तो पुत्र रत्न दिनुभयो। यो नारी जातिका लागि भगवान महावीरले ठुलो उच्च स्थान प्राप्त गर्नुभएको छ, दिनुभएको छ। र
24 तीर्थङ्करमा मल्लिनाथ
24 तीर्थङ्करहरूमा 19औं तीर्थङ्कर मल्लीनाथ, जसको जन्म नेपालमा भयो, उहाँ त महिला तीर्थङ्कर पनि हुनुभयो अवतारमा। 19वां तीर्थङ्कर मल्लीनाथ भगवान त हाम्रो महिला नै हुनुहुन्थ्यो र महिलालाई पनि यहाँ ठुलो सम्मान हाम्रो जिन शासनमा छ र हाम्रो जनसौभाग्यले हाम्रो नेपालमा नै हाम्रो उहाँ तीर्थङ्करको जन्म भएको थियो।
अनि नेपालमा, हाम्रो नेपालमा चाहिँ यस्ता हाम्रा गुरुहरूको, हाम्रो अनि अरू भक्तजनहरूको चाहिँ सङ्ख्या के कस्तो स्थिति छ, कता कता हुनुहुन्छ होला धेरै जसो?
हाम्रो जैन समाजमा लगभग अहिले नेपालको परिस्थितिमा हेर्दा मारवाडीहरूले जैन धर्म, जैनी मारवाडीहरू हुनुहुन्छ, त मारवाडीहरूको सङ्ख्या लगभग 10,000 होला सम्पूर्ण नेपालमा, अब जनगणनामा थाहा हुन्छ। तर हाम्रो मूल नेपाली, जो हाम्रो मूल पहाडी निवासी नेपालीहरू त हामी स्याङ्जा, पर्वत, गुल्मी, कास्की र त्यता अर्घखाँचीतिर उहाँका हामी लगभग 70 साधु साध्वीको सङ्ख्या छ हाम्रो। त यो हामीहरूको सङ्ख्या 70 जैन साधु साध्वीहरूको हाम्रो 70 जना हामी त साधु साध्वी छौँ नेपाली मूलका।
जैन साधु नेपालीमा।
हजुर। अनि हुन त ओमकार परिवारकै एउटा धर्म भयो जैन धर्म पनि, अलिकति भिन्नता त छ होइन, त्यसको कतिको भिन्नता छ यसो बताइदिनुहुन्छ? हिन्दू।
यहाँ जस्तै मैले देखिसकेँ हिन्दू धर्म र जैन धर्ममा के फरक छ भनेर प्रश्न आएरहेछ। र मलाई के लाग्छ भने
हजुरको म्युट भयो, हजुरको म्युट भएको छ मुनिवर।
हजुर हजुर, अरे बिचमा अलिकति डिस्टर्ब भयो।
हजुर ठिकै।
अब यसमा यस्तो छ, फरक भन्दा पनि हामीले समानता हेर्दा सायद धार्मिक सहिष्णुताको वातावरण बन्छ। फरक भनेको केही हो, किनकि फरक त मेरा दुईटा दाजुभाइमा पनि आफ्ना फरक फरक रुचि हुन सक्छन्, तर समानता हाम्रा लाखौँ छन्, तर फरक हाम्रा केही छैन। फरक हेर्न जानियो भने द्वन्द्व पैदा हुन्छ। हामीले समानता देखाउँ। सबभन्दा पहिला त हामी सबै संसारमा मानिस हो, सबभन्दा पहिला हामी मानिस हुन सक्न पर्यो। तर किन अब हामी सबै जो बुद्ध धर्म, जैन धर्म, अहिंसाको कुरा कसले गर्दैन र? अहिंसाको कुरा भगवान महावीरले पनि अहिंसा परमो धर्म भन्नुभयो भने संसारका प्रत्येक धर्म सम्प्रदायमा अहिंसाको कुरा छ। अहिंसा, सत्य, अचौर्य, ब्रह्मचर्य, अपरिग्रह, योबाट कोही पनि टाढा हुन सक्दैन। त्यसकारण हामीले फरक हेर्नुभन्दा पनि हामी सबैमा समानता बढी छन्, हामी सबैले समानता हेर्दा बेस हुन्छ भन्ने मलाई लाग्छ।
हजुर। अनि हामी
पूजा र उपासना त अब अलिअलि फरक हुने नै भयो, त्यो कुरा छुट्टै हो।
अनि यहाँ अर्को प्रश्न पनि राख्नु भएको छ,
हजुर,
जैन धर्मको उत्पत्ति स्थान कहाँ मानिन्छ प्रमाणिक रूपमा भनेर सोध्नु भएको छ। हुन त हामी भन्छौँ नि प्रमाण भएको छ?
जैन हजुर, अब धर्मको त उत्पत्ति अपसर्पणी काल उपसर्पणी काल भनेको ठुलो लामो एउटा परम्परा छ, त्यसका लागि त ठुलो एउटा कालचक्र भनेर भनिएको छ।
अवसर पनि कालमा
त्यसमा अब उत्पत्ति स्थल भन्ने हो भनेदेखि यो कालको जैन धर्मको प्रारम्भ त नेपालबाट नै भएको। हामीले त नेपाललाई नै के गर्नुपर्छ, वकालत गर्नुपर्छ। आदिनाथ भगवान, ऋषभदेव भगवान जसको विचरणको क्षेत्र नेपाल र उहाँको निर्माण भएको कैलाश पर्वत हो भनेदेखि नेपाल नै हाम्रो मूल रूपमा छ र नेपालमा ठुलो प्राचीन जैनीहरूका अवशेषहरू पनि मिल्छन्। अनि भगवान महावीरका निर्माणको 145 वर्षपछि पनि हाम्रो नेपालमा जैनका आचार्य भद्रबाहु स्वामी महाप्राण जस्तो कठोर साधना गर्नको लागि उहाँ नेपाल आउनुभयो, किनकि नेपाल यो साधना भूमि रहेछ। त्यसकारण भारतबाट उहाँ नेपाल आएर सबभन्दा श्रेष्ठ महाप्राण 12.5 वर्षको जो ध्यान साधना छ त्यो नेपालका भूमिमा आएर उहाँले गर्नुभएको छ भने प्राचीन अवस्थामा हाम्रो नेपाल नै यो उद्गम स्थल भनेर हामीले मान्न सकिन्छ यसलाई।
त्यसपछि 500 शिष्य
जैन मन्दिरहरू चाहिँ नेपालमा कति छन् भनेर सोध्नु भएको छ। प्रसिद्ध सनातनी कुन कुन अवतार नेपालमा जनै प्रचारक गुरु को हुनुहुन्थ्यो, जैन प्रचारक गुरु को हुनुहुन्थ्यो भनेर सोध्नु भएको छ।
जैनमा मन्दिरको कुरा गर्दाखेरि हाम्रो केही मन्दिरहरू छन्, केही भवनहरू छन्, धार्मिक भवनहरू छन्, जसमा मन्दिरको रूपमा त काठमाडौँमा श्वेताम्बर दिगम्बर दुईटा मन्दिर छन् भने भवनको रूपमा पोखरामा पनि जैन भवन निर्माण भइसकेको छ, ठुलो विशाल भवन। काठमाडौँमा जैन भवन निर्माण छ, हामी बस्ने जो साधु साध्वीले सत्सङ्ग गर्ने भवन छ, विराटनगरमा छ, वीरगञ्जमा छ, राजविराजमा छन्। यो क्षेत्रमा भवनहरू सहित सत्सङ्गको ठुलो एउटा मन्दिर जस्तो कार्यक्रममा आयोजन हुने यो छ। यो हाम्रो यति ठाउँमा छन्। अरू भगवान जस्तै 24 तीर्थङ्करमा दुईवटा तीर्थङ्कर नेमिनाथ र मल्लीनाथ भगवान मिथिलामा उहाँको जन्म भएको हो। नेपालमा दुईवटा तीर्थङ्करको जन्म भएको।
अनि यहाँ सोध्नु भएको छ भगवान बुद्ध र भगवान महावीर चाहिँ भेट हुनुभयो कि भएन भनेर सोध्नु भएको छ।
उहाँहरू भेट भएको कहीँ यस्तो चर्चा आउँदैन कुनै पनि ठाउँमा। उहाँको सिद्धान्त एउटै छ, उहाँको एउटा दुवैजनाले जुन लिएको एउटा आन्दोलन थियो त्यो समान अवस्थामा समान रूपमा उहाँको सन्देश भयो। तर महावीर र बुद्धको भेटको चर्चा कुनै अन्य आजसम्म देख्नमा आएन।
हजुर, नेपालको कुन क्षेत्रलाई ऋषभदेवको स्थान मानिन्छ गुरुवर भनेर लीला बानियाज्यूले सोध्नु भएको छ।
उहाँको जन्म अवन्ती भन्ने अवन्ती नगरी लगभग यो वर्तमानको अयोध्या, त्यहाँबाट उहाँहरू यही हाम्रो गण्डकी प्रदेश हुँदै हुँदै मुक्तिनाथबाट उहाँ कैलाश पर्वतमा उहाँको विचरण भएको, कैलाश पर्वतमा उहाँको निर्माण, उहाँ त्यतिखेर अष्टापद भनिन्थ्यो, कैलाश पर्वत नै उहाँको आदिनाथ भगवानको निर्माण क्षेत्र हो।
ठुलो आश्रम बाग्लुङमा छ, त्यहाँ चाहिँ
श्वेताम्बर दिगम्बरमा के फरक छ गुरुजी भनेर सोध्नु भएको थियो। अहिले पनि भन्नुभयो हजुरले, तैपनि फेरि
श्वेताम्बर दिगम्बरमा मात्र वस्त्र धारणको बाह्य देख्दाखेरि, नत्र पञ्च महाव्रत धारण दिगम्बर मुनिले पनि 5 महाव्रतधारी भनिन्छ उहाँलाई पनि, श्वेताम्बरमा पनि पञ्च महाव्रतधारी साधु नै भनिन्छ, हामीलाई मुनि भनिन्छ भने साध्वीको रूपमा श्रावक र श्राविका समान रूपमा छ। अलिकति भेषमा बाह्य रूपमा देख्दाखेरि उहाँहरूले वस्त्र नग्न हुनुहुन्छ भने श्वेताम्बरले सेता वस्त्रहरू धारण गर्नुहुन्छ, त्यति फरक।
अरू प्रश्नहरू, जन्म र मृत्यु संस्कार के कस्ता होलान् भनेर अर्जुन पोखरेलज्यूले सोध्नु भएको छ।
लगभग हिन्दू जस्तै यसमा कुनै वैदिक परम्परामा और जैन परम्परामा के पुनर्जन्म मान्ने त्यही एउटै जस्तो छ, किनकि पुनर्जन्मलाई जैन धर्मले पूर्ण रूपमा स्वीकार गरेको छ, आत्मवादी दर्शन हो।
हजुर, अब तपाईँहरूका अरू प्रश्नहरू केही छन् भने प्रश्न
नमन गुरुदेव, एउटा प्रश्न सोधौँ।
भने छिटो छिटो सोधिहाल्नु होला, यहाँ प्रश्न राखिदिनु होला, किनकि उहाँको समय आज एकदमै कम छ।
हजुर, मेरो एउटा प्रश्न थियो, अलिकति एक मिनट समय। यसमा हामी जुन जैन आश्रमवादी जुन जैन सम्प्रदायका जति पुस्तकहरू छन्, आगमहरू छन्, तीदेखि बाहेक भगवद् गीताहरू जस्ता अरू पनि को पठन पाठन वा त्यसको अध्ययन अनुसन्धान हुन्छ कि हुँदैन?
त्यसमा सम्पूर्ण सबै हुन्छ। त्यसमा जैन आगम बाहेक अन्य जति पनि उसमा गीताहरू सबैको अध्ययन हामीले गर्छौँ।
यहाँ हजुरको उपस्थितिमा एउटा अर्को कुरा जोड्न मन लाग्यो। हामीले हिजो कार्यक्रम गरेका थियौँ, आधुनिक गुरुकुलको हामी परिकल्पना गरिरहेका छौँ। त्यसमा हामी जति पनि आश्रम वा मन्दिर मठहरू छन्, हजुर जस्तो विद्वान जुन साधकहरू हुनुहुन्छ, हजुरहरूको पनि हामी त्यसमा उपस्थिति वा त्यसमा सहयोग को आशा गरेका छौँ। हामीले भोलिका दिनमा हामी जैन आश्रमहरू जति पनि नेपालमा छन् उहाँहरूलाई पनि कुनै न कुनै एउटा कमसेकम एउटा स्थानमा चाहिँ एउटा गुरुकुलको रूपमा आधुनिक गुरुकुल भनेर हामीले आधुनिक शिक्षा र हाम्रो जुन सनातन शिक्षा दुइटैलाई चाहिँ प्रवर्धन गर्ने सोचले त्यो खालको परिकल्पना गरेका छौँ। त्यसमा भोलिका दिनमा हजुरसँग आज हजुरको उपस्थितिलाई हामीले मौका लिएका मात्रै हौँ, तर हजुर समक्ष यो प्रश्न पनि होइन खासै गरी हजुर समक्ष हामी फेरि यो एउटा आवेदन निवेदन लिएर फेरि उपस्थित हुनेछौँ भन्ने एउटा सन्देश र एउटा छोटो नोटिस जस्तो भन्नु न, त्यो मात्रै बनाउन खोजेको।
हजुर, हुन्छ,
हजुरको समयको लागि नमन।
अवश्य हामीसँग भएको सहयोग हामीले अवश्य गर्नेछौँ।
हुन्छ, यसबारेमा रोहितजीहरू हामी सबैजना बसेर फेरि पनि कुरा गर्न सक्नेछौँ।
एकदम खुसी लागेको छ।
हजुर, आज यहाँ उपस्थित भएर हाम्रो गरिमा बढाइदिनु भयो तपाईँले, हामी हजुरलाई मुरी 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 धन्यवाद दिन चाहन्छौँ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। आजको कार्यक्रमको सभापतिको आसन ग्रहण गरेर हाम्रो यस सभालाई उज्जवल बनाइदिनु भएका हाम्रा गुरुवर निर्मल मणि पौडेलका निर्मल मणि अधिकारीज्यूले हाम्रो आजको सभापतित्वको भाषण प्रवचन गरेर आजको यस सभालाई विसर्जन गर्नुहुनेछ। र यति भन्दै आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूप्रति म हृदयदेखि आभार प्रकट गर्दै मेरा कमी कमजोरी गल्तीहरूलाई, सक्ने मिल्ने गल्तीहरूलाई सच्याइदिनु भएर र नमिल्ने गल्तीहरूलाई माफी दिएर मलाई क्षमा दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। र अबको समय म निर्मल ज्यूलाई प्रदान गरेर म यस सभाबाट बिदा हुन्छु, विसर्जन। हजुर, हजुरको समय निर्मल मणि।
नमस्कार, नमस्कार। आदरणीय नेपाल केसरी मुनि डाक्टर मणिभद्र महाराजजी, नमनजीलाई पनि म देखिरहेको छु, उहाँलाई पनि नमस्कार। सम्पूर्ण सहभागीहरूलाई नमस्कार। सानो हुँदाखेरि घरमा सुनेको एउटा श्लोकबाट म प्रसङ्ग सुरु गर्छु। त्यो श्लोकमा चाहिँ के भनिएको थियो भने, यम शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटह कर्तेति नैयायिका अर्हन नित्यथ जैन शासन रथा कर्मेति मीमांसका स्वयं लो विदधातु वाञ्छित फलम त्रैलोक्यनाथो हरि। पहिलोचोटि मैले यो जैन भन्ने सुनेको त्यही सानो हुँदा यही श्लोकको सन्दर्भमा।
हजुर
अनि पिताजीलाई यो जैन भनेको के हो भनेर सोधेको थिएँ, किनभने नेपालमा अब बुद्धको बारेमा सुनिएको हुन्छ, आइरहेको हुन्छ, अनि जैन भन्ने कम सुनिने, तर काठमाडौँको प्रसङ्ग आयो भने जैन भवन काठमाडौँ भन्ने समाचार यसरी आउने।
हजुर
अनि अलिक ठुलो भइसके पछाडि मेरो पिताजी विश्व हिन्दू महासङ्घको चाहिँ संस्थापक मध्ये एकजना हुनुहुन्थ्यो, योगी नरहरिनाथजी र उहाँ मित्र। अनि त्यो विश्व हिन्दू महासङ्घको त्यो बेलाको सम्मेलन चाहिँ कस्तो चलन थियो भने त्यहाँ हिन्दू, बौद्ध, जैन लगायत सबैको सहभागिता हुन्थ्यो, सक्रियता हुन्थ्यो, त्यो पदाधिकारीहरूमा पनि रहने।
हजुर
अनि उहाँले त्यहाँबाट लिएर गएका साना साना पुस्तिकाहरू त्यहाँ चाहिँ मध्ये त्यसमा अनि के हो त जैन धर्म भनेको के हो, महावीर स्वामीको बारेमा त्यहाँ पढ्न पाएको। अलि पछि भइसके पछाडि अब थप पढ्ने कुरा आउँदाखेरि मलाई केही कुराहरू भगवान महावीर स्वामीको केही कुराहरूले बहुत आकर्षित गर्यो। एउटा हुन त हाम्रो मुनिले अघि अहिंसा सबै धर्ममा हुन्छ, अहिंसा को कुरा भन्ने ल्याउनु भयो, त्यो सही पनि हो। त्यति हुँदा हुँदै पनि त्यो अहिंसा धर्मको एउटा पराकाष्ठा, त्यसको चाहिँ उच्चतम शिखर मैले चाहिँ त्यो जैन धर्ममा त्यहाँ चाहिँ भेटेँ। अनि अर्को पछि यो दर्शन पढ्ने मौका मिल्दै जाँदाखेरिमा पूर्वको पश्चिमको सबैतिरको यो पढ्ने क्रम जाँदाखेरि महावीर स्वामीको अनेकान्तवादले अथवा स्यादवाद पनि भनिन्छ, त्यसले मलाई धेरै नै त्यो आकर्षित गर्यो। म मेरो प्रवचन प्रसङ्गहरू आउँदाखेरिमा त्यसको उल्लेख पनि गर्छु म, कसरी यो संसारको वैविध्यलाई सम्बोधन गर्न यसरी यो अनेकान्तवादले चाहिँ नि मद्दत पुर्याउँछ। पश्चिममा पोस्ट मोडर्निजम भनेर जुन कुरा आयो त्यो त धेरै पछि अस्ति भर्खर त्यो पनि त्यो अलिकति नकारात्मक परिभाषाबाट आयो भने यतापट्टि कसरी अनेकान्तवादले यो संसारको वैविध्यलाई सम्बोधन गरेर त्यसलाई बुझेर अगाडि बढ्ने भन्ने कुरो ल्यायो। वैदिक दर्शनमा अब 11वटा दिक, त्यसो भएको हुनाले 11 किसिमबाट एउटै सत्यलाई हेर्न सकिने, त्यसो भएको हुनाले नाना पथचुसाम भन्छ नि, अलग अलग बाटोबाट कसरी एउटै परम सत्यमा पुगिन्छ भन्ने यो कुराहरूको सन्दर्भमा पनि जैन धर्म दर्शनको यो जानकारी लिने मौका आएको। र म विश्वविद्यालयमा प्राध्यापन गर्ने क्रममा, कोर्स बनाउने क्रममा यो हिन्दू बौद्ध सँगसँगै जैन किराँती बोन दर्शनका कुराहरू पनि त्यहाँ मैले समावेश गर्ने यो जुन समन्वयात्मक दृष्टि चाहिँ त्यो बेलादेखिबाट यसरी आयो। हाम्रो लागि बडो गौरवको खुसीको कुरो थियो कि जब हामीले धार्मिक सहृदयता सम्मेलन आयोजना गर्ने विचार गऱ्यौँ, त्यसमा जैन समुदायबाट कोही न कोही उपस्थित भइदिए हुन्थ्यो भन्ने थियो। त्यो बेलासम्म मैले चाहिँ नि मणिभद्र मुनि महाराजलाई चिनिसकेका थिइनँ। अनि तर संजोगले अब उहाँ नै पुग्नुभयो, त्यहाँ बोल्नु पनि भयो, उहाँको त्यो प्रखर त्यो प्रवचनले धेरैलाई ऊर्जा भरेको पनि थियो। र अहिले पनि यसरी हामीले जस्तो भनौँ न यो हिन्दू चाडपर्वहरू, बौद्ध चाडपर्वहरू नेपालमा अलि धेरै मनाउने त्यो छँदैछ, हामीले गरिरहेकै कुरा थियो। हामी यो महावीर जयन्ती मनाउन इच्छा लागिरहेको थियो। यो वर्ष उहाँ आउनुभएको यो मौका मिलेर बिहान कतिजनाले भिडियो हेर्नुभयो होला, जरो किलो प्रतिष्ठानको तत्वावधानमा भएको सत्सङ्गमा उहाँले बोल्नुभएको थियो त्यो अमृतवाणी। यो अहिले त झन् उहाँको त्यो स्वाभाविक त्यो चाहिँ रेकर्डेड थियो, त्यसको एक खालको ढाँचा थियो। अहिले चाहिँ उहाँको त्यो स्वतःस्फूर्त जसरी आयो एकदमै दिव्य त्यो अमृतवाणी, म त मन्त्रमुग्ध भएर सुनिरहेको थिएँ। हामी धेरैजनालाई जानकारी प्राप्त भयो।
धन्यवाद।
वास्तवमा पहिला हेऱ्यो भने त्यो शास्त्रार्थको क्रममा रौचिरा विश्लेषण गरेर विभिन्न दर्शनहरूको बिचमा त्यहाँ खण्डन मण्डन हुने हाम्रो परम्परा नभएको होइन, छ। तर लोकमा जाँदाखेरि चाहिँ त्यसले कुनै नकारात्मक असर पार्ने होइन। त्यो ब्राह्मण गए पनि, श्रमण गए पनि, योगी गए पनि, भिक्षु गए पनि, सर्वसाधारणले र अनि राजाहरूले, त्यसमा कोही कोही अपवाद छन्, अधिकांशले चाहिँ सबैलाई सम्मान गर्ने, दिनुपर्ने जे भिक्षा हो अथवा जे दान हो, दातव्य हो, संरक्षण गर्नुपर्ने हो, यो गृहस्थहरूले पनि गर्ने, राज्यले पनि गर्ने, यस्तो समन्वयात्मक विधिबाट आएको हुनाले नै यति लामो परम्परादेखि हामी सँगसँगै बाँच्न सकेका हौँ। यो सँगै बाँच्ने, सहृदयताको सम्बन्धमा बाँच्ने कुरा हामीले हाम्रामा हालसालै आइपुगेका, अलि अन्यत्रबाट आइपुगेका जुन मजहब छन् अथवा रिलिजन छन्, तिनलाई पनि यो कुरो सिकाउन सकियो भने, यसमा रत्याउन सकियो भने नेपाल भारत मात्रै होइन सारा संसारकै लागि कल्याण हुनेछ। यो पद्धतिबाट हामी अगाडि बढ्नलाई नै हामीले सहृदयताको सम्बन्ध भनेर जहिले पनि बोल्दाखेरिमा एक त नागरिकको रूपमा जो जो नागरिक जे जे धर्ममा छन् उनीहरूको त्यो अधिकारको कुरो, नागरिक अधिकार अहिले आधुनिक युगमा मानिएकै कुरो भयो। त्यसमा हाम्रो प्राचीनताको हिसाबले हेर्दाखेरिमा पनि हामी जहिले पनि वैदिक सनातन हिन्दू, बौद्ध, बोन, जैन, किराँती भनेर सबै जोडेरै हामी चाहिँ कुरा गर्छौँ। त्यही पद्धतिमा आज यसरी भगवान महावीर स्वामीको जन्म जयन्ती हामी मनाउने भनेको त्यो पनि उहाँहरूबाट सिक्ने एउटा त्यो सूर्यलाई बत्ती देखाउँछौँ नि हामी, सूर्यलाई अँध्यारो भएर पनि होइन, हामीले बत्ती देखाएर सूर्यलाई उज्यालो हुने पनि होइन, तर सूर्यको बहानामा हामी आफै उज्यालिने भने जस्तै हामीले जयन्ती मनाए पनि नमनाए पनि महावीर स्वामीलाई, उहाँ भगवान्लाई केही फरक पर्ने त होइन। तर यही कारणले गर्दा हामीलाई यो अहिंसा धर्मको, अरू पञ्चमहाव्रतको कुरा आयो, अपरिग्रहसम्मको जुन कुरा आयो, अहिलेको वातावरणीय समस्या, उपभोक्तावादले ल्याएको यो विकराल अवस्था, यो सबै अवस्थामा र अनि द्वन्द्वको व्यवस्थापन, द्वन्द्वको निराकरण गर्नको लागि जुन अनेकान्तवादले दिन सक्ने जुन योगदान हो त्यसलाई सम्झिने, त्यसको महत्त्व बुझ्ने यो अवसर थियो, अवसर हो। यसरी हामी विभिन्न देशबाट अहिले यहाँ जुटेका छौँ। जरकिलो महाअभियान परिवारको यो सहृदयता अन्तर्राष्ट्रिय भनेर हामी बाहिर विभिन्न देशमा कार्य गर्दैछौँ। यसका विभिन्न विभागहरूले विभिन्न सत्सङ्गहरू आयोजना गर्ने गरेका छन्। यो धार्मिक सहृदयता विभागले पनि बेला बेलामा बहुत गहन सत्सङ्गहरू गर्दै आएको छ। हिजो मात्रै एकैचोटि, हिजो त एकै दिनमा दुईवटा सत्सङ्गहरू भाषा साहित्यसँग सम्बन्धित र आधुनिक गुरुकुलसँग सम्बन्धित चलेका थिए। भनेपछि यसरी यो प्रविधिको जुन वरदान हो यसलाई प्रयोग गरेर, अब यसैलाई दुरुपयोग गर्ने पनि छन्, तर यसलाई प्रयोग गरेर हामी सत्सङ्ग गरिरहेका छौँ। त्यही सत्सङ्गको क्रममा आज पनि हामी यहाँ सत्सङ्गमा जुट्यौँ, उहाँको अमृतवाणी हामीले सुन्यौँ। यतिले पुगेको छैन, हाम्रो सरसल्लाह भएको छ। भोलि एकचोटि फेरि हामी सँगै हुनेवाला छौँ। त्यसमा हामी अनेकान्तवाद लगायतका विषयवस्तुमा उहाँसँग म थप कुराकानी गर्नेछु र त्यो सत्सङ्ग सुद्धा हामी फेरि रिक टिभी मार्फतबाट सार्वजनिक गर्ने नै छौँ। यति भन्दै उहाँको आज शरीरको हिसाबले निकै थकानको दिन छ, उहाँहरू त्यसै पनि एक दिन बिराई मात्रै भोजन गर्नुहुन्छ। त्यो सबै कारणले गर्दाखेरिमा अब उहाँलाई हामीले यहाँबाट बिदा गऱ्यौँ भने त्यो उहाँको शरीरलाई, किन शरीरको आफ्नो धर्म छ, फेरि त्यो शरीरलाई पनि न्याय गरेको हुनेछ। त्यसो भएको हुनाले उहाँलाई धेरै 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 साधुवाद, उहाँलाई धेरै अभिनन्दन म प्रकट गर्दै, अहोभाव प्रकट गर्दै यहाँ सम्पूर्ण सहभागी जो हुनुभयो उहाँहरू सबैलाई सुन्नेलाई सुनको माला भन्ने हाम्रो चलन छँदैछ। यो सहभागी हुनु, श्रोता हुनु झन् ठुलो कुरा हो। र सबैले यो आजको कुरा मात्रै सुनेकोबाट पनि एक किसिमको यो पुण्य आर्जन भएको छ भन्ने यो अहोभाव बोध गर्दै हामी छुट्टिनेछौँ। र सबैजनालाई यसरी धन्यवाद दिँदै यो विभागलाई, हाम्रो नम्रताजीको संयोजकत्वमा रहेको यो विभाग लगायत सहृदयता अन्तर्राष्ट्रियको विभिन्न देशमा रहेर यसको साङ्गठनिक गतिविधिहरू हाँक्ने सबै कर्मयोद्धाहरूलाई, कर्मवीरहरूलाई पनि अभिनन्दन गर्दै म आजको यो सत्सङ्ग यहीँ समापन भएको जानकारी गराउँछु।
हो, सबैमा